अब यहाँ हामीले प्रस्तावको ढाँचामा सामान्यतया एउटा प्रस्तावमा कुन कुन कुराहरू रहेका हुन्छन् त भन्ने कुरा एउटा प्रस्तावको ढाँचाबाट हेरौँ। यो भयो कार्यक्रम प्रस्तावको ढाँचा। अब कार्यक्रम प्रस्तावको ढाँचामा चाहिँ के रहेको हुन्छ त भन्दा कार्यक्रमको नाम प्रष्ट उल्लेख भएको हुनुपर्दछ। कार्यक्रम प्रस्तावमा चाहिँ एउटा नाम उल्लेख हुनु पर्यो। अहिले हामी यसको कसरी नाम उल्लेख हुने भन्ने कुरा अहिले हामी उदाहरणको रूपमा पनि हेर्न सक्छौँ। अर्को रह्यो कार्यक्रमको किसिम, कस्तो किसिमको कार्यक्रम हो त? यो क्षमता विकासको कार्यक्रम हो कि सूचनामूलक कार्यक्रम अथवा हो कि चेतनामूलक कार्यक्रम हो कि कस्तो किसिमको कार्यक्रम हो, यो प्रष्ट किटान भएको हुनु पर्यो। अर्को कार्यक्रम सञ्चालन हुने स्थान के हो, कुन स्थानमा कार्यक्रम सञ्चालन हुन्छ, कार्यक्रमको उद्देश्य के के हुन्छन्, यी कुराहरू प्रष्ट उल्लेख भएको हुनु पर्यो। अनि कार्यक्रममा सहभागी सङ्ख्या कति हो त, त्यो कुरा पनि हामीले प्रस्तावमा नै किटान गर्नुपर्ने भयो। अनि लाभान्वित हुने जनसङ्ख्या कुन हो, त्यो कार्यक्रम सञ्चालन गरे बापत अथवा कुनै पनि कार्यक्रम सञ्चालन गरे बापत कति जनसङ्ख्या चाहिँ लाभान्वित हुन्छ त भन्ने कुरा पनि प्रस्तावमा नै उल्लेख भएको हुनु पर्यो। अनि कार्यक्रमको कुल लागत कति हो त्यो पनि उल्लेख भएको हुनु पर्यो। अनि खर्च बिहोर्ने स्रोतहरू के के हुन् त, कुन स्रोतबाट हामीले खर्च प्राप्त गर्न सक्छौँ त्यो कार्यक्रम सञ्चालन गरे बापत भन्ने कुरा पनि प्रष्ट भएको हुनु पर्यो। जस्तै विश्वविद्यालय अनुदान आयोगबाट हो कि आन्तरिक स्रोतबाट हो कि अरू अथवा अरू कुनै दात्री निकायबाट हामीले त्यो स्रोत प्राप्त गर्ने हो कि अथवा अरू कुनै छ कि अथवा कुनै निकाय संस्थाहरूले स्पोन्सर गरे हुन्छ कि, यी कुराहरू पनि हामीले त्यो प्रष्ट किटानीका साथ राखेको हुनु पर्यो। अब कार्यक्रम खर्चको विवरणलाई हामीले चाहिँ विनियोजन गरेर पनि छुट्याएको हुनु पर्यो। खर्चको विवरण यसरी, अब विवरण के हो, क्रम सङ्ख्या विवरण के हो, कति परिणाममा, तर त्यसको दर के हो, जम्मा रकम कति लाग्छ भन्ने कुरा पनि त्यसमा किटान भएको हुनु पर्यो। जस्तै विवरणमा हामीले कुनै पनि तालिम सञ्चालन गरिरहेका छौँ भने अब त्यहाँ तालिम लिने व्यक्तिलाई लाग्ने खर्च कति हो, स्टेसनरीमा लाग्ने कति हो, ट्रेनरलाई दिने खर्च कति हो, अरू त्योभन्दा अन्य चिया खाजाको लागि लाग्ने खर्च कति हो, अथवा हामीले तालिम कहाँ सञ्चालन गर्दैछौँ त्यसलाई अब कुनै होटलमा तालिम सञ्चालन गर्दैछौँ भने त्यसलाई पे गर्नुपर्ने कति हो, ती कुराहरू पनि हाम्रो प्रस्तावमा नै प्रष्ट उल्लेख भएको हुनुपर्दछ। र अर्को कुरा, हामीले प्रस्तावमा राखे भन्दा बढी खर्च चाहिँ फेरि हामीले कार्यक्रम सम्पन्न गर्दाखेरि लागेको हुनु हुँदैन भन्ने कुरा पनि हाम्रो त्यो आर्थिक कार्यप्रणालीले बताइरहेको हुन्छ। त्यसको अधीनमा रहेर नै हामीले खर्च गर्नुपर्ने हुन्छ जुन चाहिँ प्रस्ताव। त्यसो हुँदा प्रस्तावमा राखिने बजेट एकदमै ध्यान दिएर र एक किसिमको अनुसन्धान गरेर नै राख्नुपर्ने हुन्छ। अनि कार्यक्रम सम्पन्न गर्न लाग्ने समयावधि कति हो, कति दिनको हो कि महिनाको हो कि अथवा वर्षको हो कि, त्यो कुरा पनि किटान गरिएको हुनु पर्यो। त्यस्तै कार्यक्रम सञ्चालन गर्ने विभाग, महाशाखा, क्याम्पस कसले गर्ने हो त्यसको नाम पनि उल्लेख भएको हुनु पर्यो। कार्यक्रमको अपेक्षित उपलब्धि के हुन्छ, त्यो कार्यक्रमबाट प्राप्त उपलब्धि के हो त भन्ने पनि हामीले प्रष्ट किटान गरेर राख्नु पर्यो। कार्यक्रम सम्बन्धी अन्य कुराहरू भए उल्लेख गर्ने अनि कार्यक्रम तयार गर्ने, पेश गर्ने र स्वीकृत गर्नेको नाम, पद र हस्ताक्षर अन्तिममा प्रष्ट रूपमा राखिएको हुनु पर्यो। यसमा एउटा कुरा छुटेछ, मिति पनि उल्लेख भएको हुनु पर्दछ। यो भयो हाम्रो प्रस्तावको ढाँचा। अब हामीले चाहिँ प्र्याक्टिस गर्दाखेरि कुन किसिमका प्रस्तावहरू चाहिँ अहिले काम गरिरहेका छौँ त भन्ने कुरा एक दुईटा उदाहरण दिन्छु। धेरै उदाहरण यहाँ प्रस्तुत गर्न आज अब एकै दिनमा सम्भव पनि भएन।
प्रस्तावका नमुनाहरू कस्ता छन् अथवा उदाहरण भनौँ, यो नमुना भन्दा पनि उदाहरण भनौँ यसलाई, कस्ता कस्ता छन् त भन्दाखेरि एउटा हामीले यहाँ कार्यकारी समक्ष पेश गरिएको एउटा प्रस्ताव राखेका छौँ उदाहरणको रूपमा। यो चाहिँ राजीनामा स्वीकृत सम्बन्धी प्रस्ताव रहेको छ। यो चाहिँ त्रिवि सभा तथा कार्यकारी परिषदको कार्यालय किर्तिपुरमा पेश गरिएको प्रस्ताव हो, जुनमा चाहिँ विषय कार्यकारी परिषदमा प्रस्ताव पेश गर्ने बारे के त भन्दा यसमा हामीले विषय राखेका छौँ। अब हाम्रो यो माथिको ढाँचा अनुसार भएन, नहुन पनि सक्छ, तर यो कस्तो छ त भन्दा यो एक पेजमा रहेको छ प्रस्ताव। यो चाहिँ के छ, विषय चाहिँ के छ, राजीनामा स्वीकृत गर्ने सम्बन्धमा छ। अब हाम्रो अफिसर लेभलसम्मको राजीनामा त सम्बन्धित निकायबाटै स्वीकृत हुन्छ, तर त्योभन्दा माथिको राजीनामा स्वीकृत हुनको लागि चाहिँ कार्यकारी परिषदमा प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। त्यसका लागि तयार पारिएको यो एउटा प्रस्ताव हो। अब यसमा संक्षिप्त विवरण के छ त भन्दा महेन्द्र रत्न क्याम्पस ताचलको लेखा नियन्त्रक पदमा कार्यरत रहनुभएका श्री हरिराज आचार्यले आफ्नो घरायसी कारण जनाई मिति 2071 2/5 देखि लागू हुने गरी राजीनामा दिनुभएको हुँदा निजको नाममा असुल उपर गर्नुपर्ने कुनै बाँकी बक्यौता भए राजीनामा स्वीकृत भएपछि असुल उपर गर्ने गरी निजको राजीनामा सोही मिति 2071 2/5 देखि लागू हुने गरी स्वीकृतिका लागि मिति 2071 2/8 को निर्णय अनुसार त्रिवि कार्यकारी परिषदमा प्रस्ताव पेश गर्नुपर्ने भनेर चाहिँ हामीले यसरी यसको विवरण प्रस्तुत गर्यौँ। अनि अन्य कुरा भए उल्लेख गर्नुपर्ने अनि हुनुपर्ने निर्णय के हुनुपर्ने निर्णय भयो त भन्दा उपरोक्त अनुसार राजीनामा स्वीकृत गर्ने सम्बन्धमा आवश्यक निर्णय हुनुपर्ने भनेर प्रमाणित गर्ने अधिकारीले यो एउटा प्रस्ताव रह्यो। यो भनेको पनि हाम्रो दैनिक कार्य सञ्चालनका रूपमा रहेको एउटा प्रस्तावको ढाँचा हो। अब त्यसै गरी अर्को हाम्रो प्रस्ताव रहेको छ के त भन्दा प्रपोजल फर युजिसी। युजिसीलाई हामीले धेरै जस्तो प्रस्तावहरू युजिसीलाई नै पेश गर्ने गर्दछौँ। यो एउटा युजिसीलाई पेश गरेको प्रस्ताव छ। यो चाहिँ सेन्ट्रल लाइब्रेरीले प्लेगारिजम सम्बन्धी प्र्याक्टिसको लागि युजिसीमा पेश गरेको प्रस्ताव हो। प्रपोजल अन, अब यसमा हामीले देख्न सक्छौँ यसमा चाहिँ प्रपोजल प्रस्तावको नाम प्रष्ट रूपमा उल्लेख भएको छ। के त भन्दा a proposal on promotion of anti plagiarism practices in higher education. कहाँ सबमिट गर्ने? सबमिट गर्नुपर्ने निकाय युनिभर्सिटी ग्रान्ट कमिसन सानोठिमी भक्तपुर, यसमा प्रष्ट उल्लेख भएको छ। त्यस्तै अनि अर्को के छ, सबमिटेड बाई कुन छ त भन्दा Central Library of Tribhuvan University Kirtipur Kathmandu भनेर प्रस्ताव गर्ने संस्थाको यहाँ दुईटा हाम्रा पक्ष देखिए, एउटा प्रस्ताव प्रापक भयो, एउटा प्रस्ताव पेश गर्ने निकाय भयो। दुईटा निकाय यहाँ प्रष्ट उल्लेख भएको छ। अब यसमा अर्को के भयो, टाइटल अफ the project के, promotion of anti plagiarism practices in higher education. अब यहाँ ब्याकग्राउन्ड भयो। ब्याकग्राउन्ड भनेपछि के भयो, हाम्रो पृष्ठभूमि रह्यो, परिचय पृष्ठभूमि रहेको छ यसमा। अनि problem of execution of anti plagiarism software, अघि हामीले भनेको थियौँ हाम्रो प्रपोजल प्रस्तावको उत्पत्ति बिन्दु भनेको प्रब्लम हो, समस्या हो। त्यसो हुँदा त्यसको किटानी कुन समस्याका कारणले चाहिँ हामीले प्रस्ताव लेखिराखेका छौँ भन्ने कुरा प्रस्तुत जानकारी भएको हुनुपर्दछ। यसमा हामीले यो स्टेटमेन्ट अफ the problem भनौँ अथवा problem of execution of anti plagiarism software, यसको लागि किन चाहिँ के प्रब्लम भयो त भन्ने कुरालाई चाहिँ आधारमा हानेर हामीले यो प्रपोजल तयार गरेको छौँ। अब यो प्रपोजलमा हाम्रो अब्जेक्टिभ किटान भएका छन्। यसमा अब्जेक्टिभहरू तिनवटा अब्जेक्टिभ रहेका छन्। अब्जेक्टिभहरू चाहिँ हामीले यसरी लेख्नु, यो यस्तो भाषामा लेख्नुपर्छ कि जुन कुरा सम्भव हुन सक्छ। अब अनि एक्सपेक्टेड आउटकम्स, यसबाट प्राप्त उपलब्धि के हो त भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। अनि मेथोडोलोजी, कुन विधि प्रयोग गरिएको छ भन्ने कुरा पनि यसमा राखिएको छ भने कुन टार्गेट ग्रुप हो भन्ने कुरा पनि यसमा राखिएको छ। अनि सस्टेनेबल प्लान्ट, यसलाई हामीले कसरी सस्टेन गर्छौँ भन्ने कुरा पनि यसमा राखिएको छ। र अर्को रह्यो बजेट।
यसको अनुमानित लागत कति हुन्छ भन्ने कुरा यसमा प्रष्ट राखिएको छ। अब यसमा अघि हामीले भने जस्तो हस्ताक्षर चाहिँ देखिएन, हस्ताक्षर पनि यसमा हुनु आवश्यक छ। तर यो सँगसँगै के पनि हुन्छ भने यो हाम्रो प्रस्ताव मात्रै हुन्छ, तर यो सँगसँगै हाम्रो अर्को कभर लेटर पनि गएको हुन्छ। त्यो कभर लेटरमा चाहिँ हामीले हस्ताक्षर गरेका छौँ भने यसले पूर्णता पाउँदछ। अब जस्तै यहाँ अर्को एउटा प्रपोजल पनि छ जुन चाहिँ रिकास्टको लाइब्रेरी अटोमेसन गर्ने सम्बन्धमा बनेको प्रपोजल छ। अब यहाँ अघि मैले कभर लेटरको कुरा गरेको थिएँ, यहाँ चाहिँ अब एउटा फेरि हाम्रो के छ, कभर लेटर राखिएको छ। कसलाई त एक्जिक्युटिभ डाइरेक्टर अफ रिकास्ट भनेर कभर लेटर राखिएको छ। यसमा चाहिँ हाम्रो लाइब्रेरी अटोमेसन गर्नका लागि प्रस्ताव पेश गरिएको छ, जुन चाहिँ यो पहिले रिकास्टले इच्छा अनुसार अनि लाइब्रेरी अटोमेसन गर्नको लागि एउटा कुनै पनि संस्थाले प्रपोजल पेश गरेको। यस किसिमको प्रपोजल भनेको चाहिँ हाम्रो विश्वविद्यालयमा आउने प्रपोजल भयो। जस्तै यस्तै गरी हामीले चाहिँ कुनै पनि आह्वान गर्न सक्छौँ कि प्रपोजल सेन्ट्रल लाइब्रेरीमा पनि, एउटा उदाहरणको लागि सेन्ट्रल लाइब्रेरीमा पनि बुकहरूको चाहिँ टेक्निकल प्रोसेसिङ गर्न बाँकी छ, त्यहाँको मेन पावरले सकेन भने कति सङ्ख्यामा बुक छन् र त्यो बुककोलाई चाहिँ अटोमेसनमा लानु पर्यो भनेर पनि हामीले आह्वान गरेको आधारमा अर्को निकायले चाहिँ हामीसँग बुझाउने प्रपोजलको खाका हो भनेर त्यसको उदाहरणको रूपमा चाहिँ हामीले यो प्रपोजललाई लिन सक्छौँ, जुन चाहिँ विश्वविद्यालयलाई प्रापक बनाएर तयार गरिएको प्रपोजल हो। अब यसमा पहिले संस्थाको यो आफ्नो संस्था जुन प्रस्ताव पेश गर्ने संस्थाले आफ्नो बारेमा थोरै जानकारी दियो, त्यसपछि के भयो, विषय सूची रह्यो, टेबल अफ कन्टेन्ट रह्यो, अनि फेरि ब्याकग्राउन्ड रह्यो। ब्याकग्राउन्ड के रह्यो त भन्दाखेरि लाइब्रेरी अटोमेसन किन आवश्यक छ, यसको महत्त्व के हो भन्ने कुरामा ब्याकग्राउन्ड रह्यो। त्यसपछि यसको अब्जेक्टिभ निर्धारण भयो, अनि स्कोप अफ सर्भिस रह्यो। त्यसै गरी यसको बेनिफिट सिग्निफिकेन्स के हो त, यो लाइब्रेरी अटोमेसन गरिसकेपछि यसले प्राप्त गर्ने बेनिफिट के हो भन्ने कुरा यसमा उल्लेख भएको छ। अनि टाइम लिमिटेसन कति, कुन टाइमसम्ममा चाहिँ सम्पन्न गर्ने भन्ने कुरा भएको छ र यसमा कस्ट एन्ड फीको कुराहरू उल्लेख भएको छ। अनि आवश्यक मेटेरियलहरू के के हुन्छन् भन्ने कुरा पनि यसमा उल्लेख भएको छ। र अर्को यसमा थप के छ हाम्रो एपेन्डिक्सहरू के के छन्, यहाँ चाहिँ अब हामीले सर्ट फर्मलाई मात्रै राखेका छौँ, तर प्रस्तावमा एपेन्डिक्स पनि हामीले अथवा अनुसूचीहरू पनि प्रस्तावमा राख्न सक्छौँ। अर्को कुरा यो एउटा भयो विश्वविद्यालयले अहिलेसम्म विश्वविद्यालय एउटा हामीले उदाहरणको रूपमा देख्यौँ विश्वविद्यालयभित्रकै इन्टर्नल कामको लागि पेश गरिएको प्रस्ताव। अर्को हामीले देख्यौँ विश्वविद्यालयलाई आवश्यक कुनै पनि जस्तै विश्वविद्यालयलाई आवश्यक परेको अवस्थामा युजीसीसँग माग गरिएको प्रस्ताव। यो भयो विश्वविद्यालयलाई कार्य गर्नु छ र अर्को निकायबाट थर्ड पार्टीबाट चाहिँ कार्य गराउनु छ भनेर आह्वान गरिएर विश्वविद्यालयले प्राप्त गरेको प्रस्ताव भयो। अब योभन्दा फरक ढङ्गको अर्को हामी एउटा छ के त भन्दा काठमाडौँ मेट्रोपोलिटन सिटीले आह्वान गरेको प्रपोजलको मा पेश गरेको प्रपोजलको एउटा खाका छ। अब यहाँ अब यो चाहिँ यो प्रस्ताव हेरेर चाहिँ हामीले गरिने योजनाहरू जस्तै तालिम सञ्चालन गर्दाखेरि अथवा कुनै पनि विषयको पाठ्यक्रम निर्माण गर्नु पर्दाखेरि यस किसिमको प्रपोजलहरू लेख्न सकिन्छ है भन्ने उदाहरण चाहिँ यसमा छ। र अघि हामीले जुन प्रस्तावको ढाँचा हेऱ्यौँ त्यो ढाँचामा ठ्याक्कै मिल्दोजुल्दो प्रस्ताव चाहिँ यो रहेको छ। के छ हाम्रो प्रस्तावको नाम यसमा प्रष्ट उल्लेख गरिएको छ, अनि पेश गर्ने संस्था वा व्यक्तिको नाम उल्लेख गरिएको छ, संस्थाको नाम उल्लेख गरिएको छ, अनि कहाँ पेश गरिने, कीर्तिपुर नगरपालिकामा पेश गरिने। ए मैले अघि भन्न मिस्टेक गरेको छु, कीर्तिपुर नगरपालिकामा पेश गरिने रहेछ, काठमाडौँ महानगरपालिका भने त्यो होइन। अब विषय सूची यसमा उल्लेख गरिएको छ। त्यस्तै गरी संस्थाको परिचय, अब कुन आफ्नो संस्थाको परिचय यसमा रह्यो। त्यसपछि कार्यक्रमको संक्षिप्त विवरण, अघि हामीले त्यो ढाँचामा हेरेका थियौँ, कार्यक्रमको संक्षिप्त विवरण पनि यसमा रहेको छ। अनि पृष्ठभूमि, अब बाल दिवस किन, अनि यो कविता वाचन प्रतियोगिता किन भनेर कार्यक्रमको प्रष्ट उल्लेख यहाँ संक्षिप्त विवरण यहाँ प्रस्तुत गरिएको छ। अनि यसको पृष्ठभूमि पनि यहाँ उल्लेख छ र यसको लक्षित समूह तथा स्थान यसमा राखिएको छ। अनि कार्यक्रमको लक्ष्य तथा उद्देश्य, अनि यसबाट प्राप्त हुने उपलब्धि के हो त भन्ने कुरा पनि यसमा उल्लेख गरेको छ। अब यो कुन रणनीति अपनाएर चाहिँ हामीले त्यो उद्देश्य तथा लक्ष्यहरू प्राप्त गर्न सक्छौँ भनेर त्यसको उपायहरू पनि यसमा राखिएको छ। जस्तै नगरपालिकाको समन्वयमा सम्पूर्ण विद्यालयका प्रहहरू मार्फत विद्यार्थीहरूलाई सूचित गरिने, कसरी सञ्चालन गर्न सकिन्छ त त्यो कविता वाचन कार्यक्रम भनेर, अनि स्थानीय एफएम रेडियो र पत्र पत्रिका मार्फत सूचना प्रवाह गरिने भनेर यसको रणनीतिहरू यहाँ प्रस्तुत गरिएको छ। अनि उद्देश्य अनुसारको क्रियाकलापहरू कसरी सञ्चालन गर्ने, नगरपालिकासँग कार्यक्रम सञ्चालनको लागि दुई पक्षीय सम्झौता गरिनेछ। त्यसै गरी रचना लेखिसकेपछि इमेल मार्फत र फेसबुक मार्फत फोटो खिचेर पठाउने व्यवस्था मिलाइनेछ। यी कुराहरू यसमा चाहिँ उद्देश्य अनुसारको क्रियाकलापहरूको पनि व्यवस्था गरिएको छ। अनि बजेट र योगदान के रहने भन्ने कुराको उल्लेख गरिएको छ। अब बजेट कसरी विनियोजन गर्ने कुराको उल्लेख गरिएको छ। अनि प्रस्ताव पेश गर्ने व्यक्तिको जानकारी अनि हस्ताक्षर यसमा उल्लेख गरिएको छ। भनेपछि यो एउटा अर्को प्रपोजलको खाका भयो। र हामीले कुनै पनि अब जस्तै एउटा मैले आज तालिमकै चाहिँ उदाहरण बढी दिइरहेको छु, एउटामा रहेर उदाहरण दिन सजिलो हुन्छ भनेर। यसै किसिमको प्रस्तावको खाका चाहिँ हामीले कुनै पनि तालिम सञ्चालन गरेर चाहिँ बजेट प्राप्त गर्नु पर्यो, माग गर्नु पर्यो भने एक विश्वविद्यालयले अरू निकायसँग पनि माग्न सक्यो, अथवा विश्वविद्यालय भित्रकै निकायले समन्वय महाशाखामा पनि यस किसिमको प्रस्ताव पेश गरेर माग्न सक्यो, अथवा रजिस्ट्रारको कार्यालय भयो, अथवा कुन निकायसँग चाहिँ प्रस्ताव पेश गर्दा उपयुक्त हुन्छ भन्ने कुरा पनि निर्क्योल गरेर चाहिँ यस किसिमको प्रस्तावहरू तयार गरेर प्रस्ताव राख्न सकियो।